जय मसीह। मेरो नाउँ ज्ञानबहादुर तामाङ। मेरो घर चाहिँ यो वडा नम्बर 8 पर्छ, पहिला रामकोट डाँडा बुवा पर्छ। अनि म बिरामी हुँदा मेरो पाँच दाजुभाइ छ। म बिरामी साह्रै बिरामी भयो, साह्रै बिरामी भयो। म बिरामी भएको 52 सालदेखि, 52 सालदेखि लगभग 65 सालसम्म त्यत्तिकै बिरामी। बिरामी भनेको कस्तो, म अहिले चाहिँ डिप्रेसन भन्ने रहेछ, हामीले थाहा नभए बौलाएको बौला नि यताउति दौडिने, मान्छेले काट्न आउने, काट्न आउने। अनि मैले लगभग मेरो भएको पैसा अलिअलि सबै सितेर, आफू एक्लै हो, सब सितेर। अनिखेरि मलाई मेरो बाउ दाजुभाइ सबै थियो। अनिखेरि मेरो बाउ रुन्थ्यो, 80 वर्षको थियो, बाबु मभन्दा अगाडि मर्ने भयो त, अगाडि मर्ने भयो भने मलाई झन् रुन मन लाग्ने, पैसा छैन, आफू एक्लै, स्वास्नी छोराछोरी कोही छैन, म एक्लै त्यत्तिकै अभारा हिसाबले हिँड्न आएको। त्यहाँबाट बाउले रुने। अनि मैले मेरो अरू दाजुभाइले त्यति नभन्ने, काइल दाइले चाहिँ भन्थ्यो हामीसँग के छ र, बाउको जिउनी भएको अलिकति छ जग्गा, यही बेचेर त अब खर्च गर बाबु भन्ने मलाई काइल दाइले चाहिँ माया गर्थ्यो। अनि 65 सालमा मैले 3,60,000मा 1 रोपनी जग्गा बेचेँ। 1 रोपनी जग्गा बेचेर सबै कुखुरा काट्ने झाँक्रीलाई देखायो, कुखुरा काट्ने यताउति गर्ने सबै गर्दा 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 म पैसा सिद्धियो, पैसा सिद्धियो सिद्धियो, अब जे गरे सिद्धियो। तर बिरामी भएर त्यस्तो थलो परे पनि होइन। म राति जस रात नपरे हुन्थ्यो भन्ने मात्रै, म जहिले पनि रात परेपछि सुत्न नसक्ने, राति काट्न आउने, मान्छे लिन आउने, भतिजोहरू काट्न आएको देख्ने, त्यस्तो मात्रै त्यस्तो मात्रै म अब अहिलेको हिसाबमा चाहिँ त्यो डिप्रेसन रहेछ भनौँ न, हस्पिटलमा हो भने। त्यहाँबाट मलाई त्यो दाइको ज्वाइँहरूले हस्पिटल लाने यताउति गर्ने, हुँदै नहुने हुँदै नहुने अनि हुँदै नहुने। मैले जहिले पनि म भन्नुपर्दा म अब त्यो ढुङ्गा झिक्ने, यहाँ घटखोल खानेमा ढुङ्गा झिक्ने, सुत्न जान्थेँ चक्रपथमा, कसले नसुताउने गाउँमा पनि मलाई आफ्नो दाजुभाइ घरमा पनि नसुताउने, अब यसले मार्छ मान्छे बौलाएर भनेर सुताउँदै नसुताउने। अनि जान्नेलाई हेरायो, कुखुरा काट्ने, बोगो भन्ने, यताउति भन्ने सब धेरै गरेँ मैले। लगभग 65 सालको 1 रोपनी जग्गा बेचेर 3 लाख रुपियाँ पैसा आएको, त्यो पनि सब सिद्धियो। सिद्धिएर अब पैसा भएन, पैसा नहुने। अनि मैले यो के गर्ने, अनि म साथीहरूले ल चन्दा उठाएर तँलाई कहाँ अब जान्ने लाउने भन्ने, त्यो बेलामा यस्तो प्रभु पाएको थिएन। त्यहाँबाट ल जान्ने लाउने भन्ने, जान्ने लाउने भन्ने, म अनि त्यो दाइको छोरीको घरतिर नातिहरूसँग सुत्ने यताउति गर्ने गर्दाखेरि रात मलाई रात नपरे हुन्थ्यो, रात नपरे हुन्थ्यो, जहिले पनि रात नपरे हुन्थ्यो। रात पऱ्यो कि म कहाँ सुत्ने, कस कहाँ सुत्ने, त्यो मात्रै हिसाब। मेरो भतिजाहरूले अब यो हात बाँधेर खाटमा सुताउँदा पनि कसले कसले फुकाएको जस्तो हुने, फुक्ने, राति भाग्ने, राति भागेपछि दौडा दौडै काट्न आउने मान्छे। त्यसो गर्दा गर्दा 7 वर्ष बिताएँ मैले। 52 सालदेखि लगभग 52 साल कति भयो, 52 53 54 55 56 57 58 सालसम्म त्यसै गरी बिताएँ। रात चाहिँ पर्दै नपरे हुन्थ्यो, पर्दै नपरे हुन्थ्यो। म ढुङ्गा झिक्ने, अनिखेरि त्यो सिधा पाइलामा कसरमा साथीहरू चिनेको थियो, ती सुत्ने, खलासीहरूसँग बिचमा सुत्ने गएर कसरमा गएर। अनि भोलिपल्ट फेरि त्यही गाडीमा आउने, खानेमा काम गर्ने, खानासाना यता खायो, बेलुका फेरि त्यही गाडीमा जाने सुत्ने हुँ। त्यसो गर्दा गर्दा 2-4 वर्ष बिताएँ। बिताएपछि म जहिले पनि त्यो अन्तिम अन्तिम मलाई यो 65 साल 66 साल लागेको मेरो साथीहरूले, म पहिले गाडीमै काम गर्ने हो, गाइडलाइनमै, मेरो साथीहरू सब ड्राइभर थियो, त्यहाँबाट यसलाई जसरी हुन्छ निको पार्नु पऱ्यो भनेर कहिले पैसा उठाउने भन्न थाल्यो। त्यो भन्न थालेपछि म छोरी कहाँ सुत्थेँ नातिहरूसँग, जान्ने बोलाउन आयो, जान्ने यसलाई लिएर आएछ त्रिशुलीबाट त्यो साथीहरूले, त्यहाँ आयो 11 बजे। म एक्लै त हिँड्नै नसक्ने, बिचमा हिँड्न पर्ने, म साथीहरूको बिचमा पर्ने, त्यहाँदेखि काट्न आउने मान्छे, मेरो आँखामा त्यस्तो हुने। त्यो त्यस्तो भयो। त्यहाँबाट त्यसो भएपछि ल तँलाई अब यो कालो बोको र एउटा कालो पोथी चाहिन्छ भन्थ्यो जान्नेले भन्यो, ल भोलि पूजा गर्ने हामी किनेर ल्याउने भने। त्यो म 12 बजीतिर त्यो जान्नेले त्यसो भने राति त्यहाँबाट म गएर सुतेँ। सुतेपछि भोलिपल्ट म त अब फेरि चाँडो नउठ्ने, डर लाग्ने, राति तानेर लगिहाल्ने, त्यस्तो देख्ने मलाई, लखट्ने मान्छे त लखटे होइन होला मेरो आँखामा त्यस्तो, म भागे भागेँ। त्यस्तो लखट्ने भएपछि 66 सालमा त्यहाँबाट मेरो मनमा कहाँबाट कहाँबाट मेरो त्यो एउटा किरण दाई भन्ने कृष्णमा जानुभएको थियो। कृष्णमा त्यो जानु भएपछि मैले भने अब म कृष्णमा जाने, कृष्णमा गएपछि ती सुत्ने ती खाने, अब त्यहाँ मलाई वर्षको एक जोड लुगा हाल्दै पुग्छ भन्ने मेरो सोच भयो, मेरो मनमा आफसे आफ त्यस्तो लाग्यो। अनि त्यहाँबाट बिहान सबेरै उठेर त्यो दुईजना थियो त्यहाँ क्रिस्चियनमा जाने मान्छे, अनि एकजना त्यो बदन भन्नेलाई भनेको, ए क्रिस्चियनमा गएर रक्सी खान्थ्यो, मैले आज खाइसकेँ दाइलाई भन्नु भन्यो। अनि त्यो किरण दाइलाई भनेको, ल हुन्छ बाबु, ल म लगिन्छु तँलाई भन्यो। त्यहाँबाट म गएर अनि त्यो दिन बिहान अब त्यो जान्ने सान्नेको कुरै गरिनँ मैले। अब त्यहाँबाट म क्रिस्चियनमा जाने भएर पुरानो थापना चर्चमा गएँ, त्यो वनस्थलीमा रहेछ। त्यो चर्चमा गएपछि मैले ग्रहण गरेँ त्यही दिन। म त अब कसरी हुन्छ त्यहाँ बस्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, आफूलाई बेलुका डर लाग्छ, डर लाग्ने, अब घर एक्लै कोहीसँग सुत्नै नसक्ने, अब अरू को सुत्छ यस्तो बौलासँग भने मलाई कोही नसुत्ने, म अनिखेरि त्यस्तै मान्छेहरूसँग सुत्ने, त्यस काम गर्ने केटाहरूसँग त्यसो गर्दा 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 त्यहाँ जाने भनेपछि त्यही किरण दाई घरमा बुधबार परेको थियो, बुधबार ग्रहण गऱ्यो, बिहिबार त्यहीँ सुत्ने उसै घरमा, शुक्रबार पनि त्यहीँ सुत्ने, शनिबार चर्चमा गयो। चर्चमा गएपछि अब त्यहाँ अब चर्च भने के थाहा र मलाई, त्यो रहे त्यसो गर्ने, अब प्रार्थना गर्ने भने यताउति मान्छे थियो जे होस् 300-400 जना मान्छे त्यहाँ थियौँ। त्यहाँबाट मलाई रमाइलो जस्तो पनि लाग्यो। त्यहाँबाट यताउति सबै प्रार्थना गरिदिनु भयो त्यहाँ भरत पास्टर, त्यो भरत भट्टराई उहाँ पास्टरले अब यताउति गरिदिनु भयो। अनिखेरि मलाई डर नलाग्ने, अलिकति आत्मबल बढाइदियो त्यहाँ त्यो चर्चमा गएपछि। त्यसो गर्दा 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 मलाई कोही छैन, न स्वानी न छोरछोरी कोही छैन, त्यसै अभारो जस्तो हिँड्दा थिएँ। त्यहाँबाट सबैले यो पौला यो मर्छ भन्ने गाउँलेले पनि त्यसो गर्दा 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 त्यसरी हिँड्दा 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 त्यहाँबाट मलाई चर्चमा गएपछि त जोडी पाउँछ अरे, बिहा गर्नु पाउँछ अरे भनेको छ। अनि हाम्रो फेरि पास्टरहरूले पनि भन्यो ल एक अर्कालाई माया गर्नुपर्छ जोडी भन्न थाल्यो। त्यहाँ 2-4 महिना गयो चर्चमा, 6-7 महिना गएपछि त्यस्तो कुरा अनि मलाई पसल थाप्ने कुरा भयो। पसल थाप्ने भनेर मेरो अहिले म बसेको भन्दा यतापट्टि एउटा घरमा 3टा कोठा ल्याएँ। डर लाग्दैछ, डर लाग्दै भयो नि पसल थाप्ने भनेर एकजनाले 5,000, एकजनाले 10,000 करम बहिनी भन्नेले त्यो 3-4 जनाले मलाई 30,000 जति पैसा दिनुभयो। दिएपछि अनि फेरि मैले चिया पसल राख्ने सुरु गरेँ। त्यहाँ म बौलाउँदा बौलाउँदै बौलाउँदा पनि अब त्यहाँ चिया पसल राख्ने, बेलुका छोरी कहीँ सुत्नु जान्थ्यो, नातिहरू सुत्नु जाने, दाइको छोरी कहाँ जाने गरेँ। त्यसो गर्दा गर्दा मैले 66 भदौ 4 गतेबाट पसल सुरु गरेको, दसैँसम्ममा लगभग असोजसम्ममा 2 लाख जस्तो पैसा कमाएँ। त्यहाँ कमाएँ भने अब त्यो बेला पनि त्यस्तै भयो। अनि तास खेलाउने अनेक ताल गरेँ मैले त्यहाँ त्यो ठाउँमा पैसा पसल भनेपछि मैले 2 महिनामा 2 लाख जति पैसा कमाएँ। म जस्तो अभारो मान्छेले। त्यहाँबाट के भयो, त्यहाँ चर्चमा कुरा भयो, बिहा गर्नुपर्छ एउटा भने अब को को आउँछ र कसरी गर्ने त्यो केही थाहा छैन। ल हुन्छ भन्छ, चर्चमा पाउँछ भन्छ। त्यहाँबाट त्यहाँ पास्टर अलिक खोज्ने रहेछ, खोज्दाखेरि बिहा गर्ने कुरा गर्यो, एउटा त्यस्तै मान्छे भेटाउँदो रहेछ नि, अब उसको जोडी नभएको हो, उनले हेला गरे होला त्यस्तै अब अनि कुरा गर्यो। त्यो एउटालाई कुरा गर्यो, म त पढाइ नभएको, अब यो पढाइ नभएको ठाउँमा म पनि नभएको नजानी भन्ने कुरा भयो। त्यसो गर्दा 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 भदौ असोज कार्तिक मङ्सिरसम्ममा मैले पैसा जे हो त्यो ऋण सिन सबै तिरेँ। शनिबार चर्चमा जाने, 2 बजे आउने, पसल खोल्ने। त्यसो गर्दा गर्दा पसलहरू पनि अलि चल्दै गयो। त्यहाँबाट अब सबै त्यहाँ बाइबलको खण्ड हेर्दै जाँदा अब अरूले भन्दा सुन्दै जाँदाखेरि अब हुन्छ, खोज दिन्छ भन्छ, मागा दिन्छ भन्छ, सबै कुरा बुझ्यो। कसरी माग्ने के आउँछ भने पैसा दिन्छ भन्छ। मान्छेले त्यसरी हतार चाहिँ गर्नु हुँदैन। मलाई जस्तो म अहिले त्यस्तो अवस्थामा जिरो लेभलबाट अहिले हामीलाई प्रभुले दिनुभएको छ। मलाई दिनुभएर मैले 67 सालमा मैले बिहा गरेँ, हिन्दू बिहा गरेर अब त्यस्तै अब प्रभुले जुन जुन राख त्यही भनौँ न जोडिदिनु भयो, त्यो मैले हिन्दू बिहा गरेँ। अहिले हाम्रो यो बिहा गर्दाखेरि अब अहिले मलाई बिहा गरेँ, बिहा मङ्सिरमा बिहा गऱ्यो। मङ्सिरमा बिहा गरेपछि यता त्यहाँ हामी 1-2 वर्ष त्यत्तिकै बस्यौँ, अलिअलि अलिअलि गऱ्यो। त्यहाँबाट मलाई काम चलाउ पैसा खानालाई मात्रै ठिक ठिक भइरहेको थियो। त्यहाँबाट हुँदै जाँदाखेरि म जहिले प्रार्थना गर्थेँ, अब पैसा अब हुँदैन, पैसा कसरी हुने के गर्ने, मैले प्रार्थना गरेँ त्यस्तोमा कुरा। मेरो दाइ एउटा विदेश गएको मलाई थाहा छैन, चिनेकै छैन, 28 सालमा जानुभएको रहेछ मेरो ठुलो दाइ। 28 सालमा गएको रहेछ, ऊ ड्राइभर रहेछ। त्यहाँ 28 सालमा गएपछि अनि दाइ पनि त्यत्तिकै केही थाहा नभएर ऊ उतै बसिरहेको रहेछ, लडेर हातखुट्टा भाँचेर ऊ धनगढीमा बस्दाखेरि दाइले मलाई अनि त्यसो गर्दा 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 प्रभुले भन्नुभएको थियो थाहै नभइकन दिन्छ, दिनुहुन्छ भनेको थियो। के दिन्छ, कसरी हामीले कमाएर त नभ्याउने भयो।
हामीले चलाउने मात्र अलिअलि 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 गरेर मैले पैसा पनि त्यस्तै 2-4 लाख 2-4 लाख बचाउने गरेँ हामीले यताउति। अनि बुढी बिहा गऱ्यो। त्यसो गर्दाखेरि अब 73 साल 72 73 सालमा मलाई दाइले फोन गरे। त्यहाँबाट मैले जहिले प्रार्थना गरेँ, मैले दाइ भेटौँ भेटौँ भनेर दाइले फोन गरे। कस्तो फोन आयो, पैसा त होला भन्ने ठाने त दाइले भन्यो म बिखर्जी छु, मलाई खर्च लिएर आइज, लिन आइज भन्यो। हेर्नुहोस् अब मैले दाइ चिने छैन, दाइ चिने छैन। आफूलाई अब बिरामी मान्छे बल्ल बल्ल निको भयो। मलाई प्रभु पाएपछि चाहिँ कस्तो भयो भने मलाई त्यस्तो डराउने, डर लाग्ने, यताउति रोग भनेपछि लागेन मलाई। अनिखेरि सबै अब मान्छेले भन्छ, ए कोहीले भन्छ प्रभुमा त ल बिहा गर्न पाउँछ अरे, पैसा पाउँछ अरे, डलर आउँछ अरे भन्यो। त्यस्तो होइन। हामी अहिले 67 सालमा मैले बत्तिसमा ल्याएँ। 67 सालबाट हामीले खोइ कस्तो डलर कस्तो के भने थाहा छैन। हामी जाने हो, सेवा गर्ने हो, शनिबार आउने हो। हामीले अब पास्टरहरूले पनि त्यसरी लिएको पनि थाहा छैन, दिएको पनि थाहा छैन। सबै अब आफआफ्नै सबैको हो, त्यो भेटीघाटीबाटै चलाउने हो। अब सबैले भन्छ डलरमा चले अरे भन्छ, यताउति भन्छ, तर मान्छेले भन्छ त्यो सबैले, हामीलाई चाहिँ थाहा छैन। प्रभु नपाउँदा र प्रभु पाउँदामा धेरै फरक छ। अब प्रभु पाइसकेको र नपाइँदामा मान्छे भन्छ खोइ त यत्रो वर्ष भयो हामी त्यहाँ चर्चमा गएको केही भएन हामीलाई भन्छ। त्यसरी होइन, काम हामीले काम गर्नै पर्छ। त्यहाँ भन्नुभएको छ अब 6 दिन काम गर, एक दिन त्यहाँ सेवामा आइज, काम नगर्ने खानुहुन्न भनेको छ। अब त्यहाँ चर्चमा जाँदैमा दिने होइन, हामीले प्रभुको पालना गर्नुपर्छ। पालना गर्दाखेरि 6 दिन काम गरेर त हामीले पैसा खाइ नै सक्दैन नि, हामीले कामै गर्ने भएपछि त। अब त्यहाँ भन्नुभएको त रन्डीबाजी नगर, तास नखेल, यस्तो केही झगडा नगर, यता सबै भन्नुभएको छ। त्यस्तोमा अब अहिले मलाई चाहिँ प्रभुले दिनुभएको छ, दिनुभयो। मैले अहिले 67 सालमा अब बिहा गरेपछि अहिले लगभग मलाई उत्तरकाठी छोरा पनि दिनुभएको छ। मभन्दा 53 वर्ष मुनिको छोरा छ अहिले मेरो, अहिले 5 वर्ष लाग्यो। अहिले हामीलाई थाहै नपाइकन मलाई त्यसै गरी लगभग 70 लाख जति पैसा मेरो अब त्यो दाइ आएर यहाँ बस्नुभयो, मलाई पाल, मेरो भएको जग्गाहरू तेरै छोरालाई हो भनेर मलाई पहिला नै बहसपत्र गरिदिनु भयो। दाइले बहसपत्र गरिदिनु भयो। दाइ बहसपत्र, दाइलाई मैले भने यहीँ बस यहीँ बस भन्दै दाइ मान्नु भएन। दाइ त्यहाँबाट फेरि धनगढी जानुभयो। धनगढी गएर अब त्यहाँ कस्तो हो के हो वातावरण, उसलाई दाइ अनिखेर बित्नु भयो। अहिले 1 वर्ष चाहन्छु भयो। मलाई त्यो पैसा देखेर आउँछ यताउति भन्ने थाहै छैन। अब मैले अहिले लगभग अहिले मलाई प्रभुमा कसरी दिन्छ के गर्छ भने त अहिले हामीले बुझ्यौँ। बुझ्दाखेरि कसरी हामीले काम गर्नुपर्ने छ, सेवा गर्नुपर्ने छ। अब हामी त्यस्तो रोग व्याध मान्छे लाग्दै लाग्दैन मान्छेले। अब मैले कति कुखुरा काटेँ होला, कति बोको काटेँ होला, त्यस्तो 3 लाख सबै पैसा सिद्धिएर म सबै हुँदै नभएर प्रभु पाउने भनेको सुखले कसले पनि होइन, सबैले दुःख पाएपछि प्रभु पाउने हो। सबैमा प्रभु पाउने भन्नु नै धेरै दुःख। हस्पिटल जाउँ पैसा छैन, जान्ने लाउँ पैसा छैन, नभएपछि कहाँ जाने त भनेपछि चर्चमा जाने एउटा यो वातावरणमा त्यसरी अहिले पनि त्यस्तो मान्छे छ। अब सबै पैसा भए त हस्पिटल जान्थे, जान्ने लाउँथे। अब हुँदै नभएपछि प्रभुलाई पाउनेहरू धेरै छन्। अहिले मैले पनि त्यसै गरी पाएको हो। सबैजना सुखले प्रभु कसले पनि पाएको छैन। अब सुखले नपाउन साथै नै दुःखले, दुःख भनेको प्रभुमा जानु पाउनु भन्नु नै हामीलाई पहिल्यै प्रभुले हामीलाई रचिसक्नु भएको हुँदो रहेछ। हामीले न त त्यसरी प्रभु पाउने होइन, हामीलाई त्यो एउटा के अरे कति दुःख हामीले सहन पर्ने, कति दुःख कष्ट भोग्न पर्ने भएर हामीले यो, मलाई सबैले भन्थ्यो यो मऱ्यो अब मर्छ, यदि चाँडै मर्ने भयो अब यो अब बौला आयो भन्थ्यो। अहिले अब सबैले मलाई तँलाई त अब त्यहाँ गएर ठिक भयो भन्ने मान्छे धेरै छ। त्यहाँबाट अब सबैले भन्छ, मैले बाउलाई सोधेँ, मेरो बाउ 85 वर्षको हुनुहुन्थ्यो, बाबु तँलाई हुन्छ भने जाऊ, मभन्दा अगाडि मर्ने हुने भयो त, तँलाई हुन्छ भने जहाँ जान्छस् जा। अब पहिले त हाम्रो त अब यस्तो क्रिस्चियनमा त जानु नदिने, ए गाईको मासु खाने भन्ने, यस्तो के के भन्ने के के, अब गाउँमा त अहिले पनि भन्छ त्यसो मान्छेले, अब बुझेर होला नबुझेर होला मान्छेले धेरै भन्दैछ। अब हामीलाई चाहिँ जसरी हुन्छ प्रभु पाउने भनेको दुःखैले हो, सुख पाएर कसले पनि पाएको छैन। त्यो हुनाले अब मान्छे भन्छ सबैले यस्तो, अहिले सबै बुझ्ने हो भने प्रभुमा अब यो प्रभुको राज्य आइसकेको छ, नजिक छ।
अब मान्छेले कुरो बुझेको छैन, मान्छेले नबुझ्दाखेरि पनि तिमी यस्तो उस्तो भनेर हामीलाई मान्छेले भनिरहन्छ नि। मलाई त अहिले यो म जब प्रभुमा गएँ मलाई कसैको डर कसैको बर जे जे भन्नुभएको छ मलाई दिनुभएको छ प्रभुले। मलाई किनभने उत्तरकाठी छोरा दिनुभएको छ, पैसा भनौँ भने पैसा पनि अलिअलि दिनुभएको छ, एक दुई ठाउँमा जग्गा पनि किनेको छु। मलाई किन प्रभुले मलाई म गइसकेँ, अब मरिसके मान्छे, बौलाएको मान्छे, सबैले मलाई सबैले भन्थ्यो यो मर्छ, अब मऱ्यो, बौलायो, रातभरि बाग्ने, रात नपरे हुन्थ्यो। मलाई प्रभु मैले रात नपरे हुन्थ्यो मात्रै भन्थेँ जहिले पनि। रात परे जब 4 बज्ने बेला पछि कहाँ सुत्नु जाने, कसको घरमा सुत्ने, कोसँग सुत्ने, कसले सुताउँदैन बौलालाई, मेरो छोराहरू मार्छ भन्छ, बच्चाहरू मार्छ भन्छ। अहिले त्यही मान्छेले मलाई सबैले फेरि मान्छ फेरि अहिले, किनभने अब यो अब राम्रो भयो म त्यो बेलामा बौला हेर्नुहोस्। अब मलाई किनभने यो प्रभु पाउन साथै मलाई अहिले राम्रो, म जस्तो त्यस्तो अभारा मान्छेलाई अहिले घरबास बनाइदिएको छ, घरबास सबै अब हामीलाई जग्गाहरू दिएको छ प्रभुले, अब बुढी दिएको छ, छोरा उत्तरका छोरा दिएको छ मलाई। मभन्दा 53 वर्ष मुनिको, म अहिले 57 वर्ष लागेँ, म अहिले प्रभुमा गएको 13 वर्ष भयो। भनेपछि मलाई सबै 13 वर्षमा सबै दिनुभयो मलाई। 44 वर्षमा मैले प्रभु पाएको, त्यहाँबाट मलाई अहिले त्यतिमा लगभग सबै कुरा मलाई सम्पूर्ण दिनुभएको छ। मलाई चाहिँ सबैले अनिखेरि मैले पसल कमाउँदै गएँ, पसल थाप्दै गएँ। अनि तैँले त के हो, तिम्रो त चर्चमा पैसा आउँछ भन्थ्यो, तैँले पैसा ल्याए कहाँबाट ल्याए यस्तो गरिस् भन्थ्यो मलाई जहिले पनि। साथीहरूले त्यहाँ आउँथ्यो पसलमा मान्छेले, मैले होटल थापेको थिएँ, त्यहाँबाट मैले भने हो हो अब के गर्ने, होइन भनौँ भने उनीहरू गिल्ला गर्ने, हो हाम्रो चर्चमा आउँछ पैसा भन्थे धेरै जस्तो। अनि त्यहाँबाट मैले आफ्नो मनमा कसरी हुन्छ दुःख गर्नु पर्यो, कसरी हुन्छ पैसा कमाउनु पर्यो भन्ने मलाई सोच मात्रै थियो। म चाहिँ अनिखेरि जहिले पनि के भन्थ्यो भने मलाई जसरी हुन्छ पहिला बिहा नगरेसम्म बिहा गर्नु पर्यो, बिहा गरेपछि अब बाइबलमा आएर छोरा पाउँछ भन्छ, छोरी पाउँछ भन्छ, कसरी पाउँछ, हामी बुढो भइसक्यो। जहिले पनि म चाहिँ त्यही भन्थेँ, पाउनु पर्यो। माग्दा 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 मागेपछि दिँदो रहेछ, दियो पनि मलाई सम्पूर्ण कुरो आनन्द भएर अहिले चाहिँ मैले चाहिँ भन्छु कि म सबैजना यस्तो सुखले कसले पनि प्रभु पाएको छैन, दुःखले हो। दुःखले प्रभु पाउँदाखेरि अरू पनि मेरो साथीभाइ दिदीबहिनी दाजुभाइ पनि सबैजनाले पनि यस्तै गरेर प्रभुलाई चिन्न सकेको होस् भन्ने म प्रार्थना गर्छु।